हे धर्म सापेक्ष चेतना, तपाईभित्रको चैतन्य महासागरलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन आज पनि कार्यक्रम जागरणमा स्वामी आनन्द विनोदको। आज एउटा प्रश्नमाथि चर्चा गर्नेछौँ हामी। आत्मीय दाजु, सन्तहरू बोध र जागरणको कुरा गर्दछन्, तर उनीहरूबाट सुरु भएको धर्म परम्परामा सीमित रहे झैँ लाग्दछ, सम्प्रदायमा रूपान्तरित भए झैँ लाग्दछ। यस्तो किन? एकदम सही कुरा हो मित्र। सन्तहरू सधैँ बोध र जागरणको कुरो गर्दछन्। सन्तहरू शरीरमा छैन्जेल त्यहाँ धर्मको वातावरण हुन्छ त्यो आश्रमको वरिपरि। तर सन्तले शरीर छाडेर गएपछि उनीहरूले देखाएको बाटो परम्परा बन्दछ, सम्प्रदाय बन्दछ। संसारमा जति पनि बुद्ध पुरुषहरू भए उनीहरूको एउटै विचार, एउटै चिन्तन हुने गरेको मैले पाएको छु। सबै सयाने एकमत पाई, अजान देखेर जुदाए। सबै बुझेको मान्छेको कुरो एउटै हुन्छ, फरक देख्छ भने त्यो अज्ञानी हो। उनीहरूको निष्कर्ष शिक्षा जागरण हुने गर्दछ। सन्तहरू शरीरमा छँदा जे बोल्दछन् त्यही कुरा परम्परामा आधारित शिष्यहरूले सुन्न नसकेको हुन सक्छन्। सद्गुरुहरूले काग भनेका थिए भने अहिले हामीले नाक सुनेको हुन सक्छौँ। पास खेल्दा यस्तै हुने गर्दछ। श्राद्धमा बिरालो बाँध्ने चलन झैँ बुद्ध पुरुषहरूको निकट जो पुगे पहिला पहिला पहिलो पटक आफ्नो बोधले पुगे, आफ्नो प्यासले पुगे, तर उनीहरूको बच्चा हुन्छन् त्यसपछि सन्तति, अनि बच्चाले पनि मान्न सुरु गर्दछ। त्यो बच्चालाई त्यो सद्गुरुसँग कुनै लेना देना छैन, तर मान्ने परम्परा सुरु हुन्छ। अनि ती बच्चाहरूको लागि धर्म भनेको सिर्फ कर्मकाण्ड, रीतिरिवाज, परम्परा आदि इत्यादिमा सीमित रहन्छ। बुद्धिस्टको घरमा जन्मियो बुद्धिस्ट भयो, मुसलमानको घरमा जन्मियो मुसलमान भयो, हिन्दूको घरमा जन्मदैमा हिन्दू हुन्छ र क्रिस्चियनमा जन्मियो क्रिस्चियन भयो। यो त संयोगको कुरा हो मित्र। म कुन धर्ममा जन्मिएँ, अहिले म जुन धर्ममा जन्मिएको छु त्यो मेरो चुनाव र छनौटको विषयवस्तु बनेको छैन। जबकि वास्तवमा धर्म छनौटको कुरा हो। धर्म तब मात्र सत्य हुन्छ जब तपाईँ त्यसलाई सजगताको साथ आफ्नै परिपूर्ण चेतनाले छान्नुहुन्छ। जन्मिने बित्तिकै कोही पनि धर्मको मालिक हुने गर्दैन। जन्मको आधारमा जब धर्म बन्दछ त्यही धर्म बिस्तारै बिस्तारै अधर्ममा रूपान्तरित हुन सुरु गर्छ। आश्रममा पनि कतिपय साधकहरू आउँछन्, आफू ध्यान गर्छन्, मस्त हुन्छन् र साना साना बच्चाहरूलाई पनि दीक्षा दिनको लागि आग्रह गर्दछन्। यहाँसम्म कि गर्भको बच्चालाई समेत दीक्षाको लागि आग्रह गरिन्छ। तर म उनीहरूलाई भन्ने गर्दछु, कमसेकम जन्म न त दिनुहोस्, किन हतार? अलिकति हुर्कियोस् बच्चो, बुझ्ने होस्, छान्न सक्ने होस्। नलादौँ धर्म बालबालिकाको शिरमाथि। लादिएको कुनै पनि कुरा दिगो हुने गर्दैन। जसलाई हामी सम्प्रदाय भन्ने गर्दछौँ, लादिएको धर्म जस्तो लाग्छ मलाई। सम्प्रदाय आफूले छानेको धर्म होइन। बुद्ध भन्दछन् नि, जन्मिएर पाएको धर्म असद्धर्म, खोजेर पाएको धर्म सद्धर्म। म हिन्दूमा जन्मिएको छु र खोज्दै जाँदा मेरो लागि हिन्दू सही लाग्यो, ठिक ठहरियो भने मेरो लागि सद्धर्म भयो हिन्दू धर्म। तर छान्ने हिम्मतवालाको काम हो। छान्नु भनेको च्याखे थाप्नु जस्तै हो। अहिले जागरण आश्रममा आउनेहरू स्वेच्छाले जो आएका छन्, हिम्मतको साथ आँटले आफ्नो छनौटमा आएका हुन्। यसरी आउँदा, आफ्नो छनौटमा आउँदा धेरै च्यालेन्ज खप्नुपर्ने हुन्छ। तर पछि कालान्तरमा अहिले आउनेका सन्ततिहरू उनीहरू पनि जागरण आश्रमलाई स्मरण गर्ने हुन्छन्, मान्न सक्छन्, तर त्यो उनीहरूको छनौट हुँदैन। बाबुआमाद्वारा लादिएको धर्म हुन्छ। सद्गुरुको फोटो एउटा साधकले आफ्नो घरमा प्रेमले श्रद्धाले झुन्ड्याउन सक्छ, तर उनीहरूको आफन्त वा सन्ततिको लागि त्यो कर हुन सक्छ। तपाईँले मित्र परम्परागत गुरुलाई छोडेर वर्तमान सद्गुरुको शरणमा जानुभएको छ भने त्यो तपाईँको हिम्मत हो, आँट हो, साहस हो, चुनौती हो। बोधयुक्त सद्गुरुबाट सम्प्रदाय जन्मन सक्दैन, तर उनीहरूको पछाडि सम्प्रदाय त्यसरी नै आउँछ जसरी मानिसको पछाडि छाया, गाडाको चक्काको पछाडि डोब। गाडा डोब बनाउनको लागि हिँडेको हुँदैन, तर बनिदिन्छ डोब। बुद्ध पुरुषहरू सम्प्रदाय बनोस् भनेर बोल्ने गर्दैनन्, संक्रान्तिको लागि बोल्ने गर्दछन्। जसले प्रत्यक्ष सद्गुरुलाई श्रवण गर्दछ उसको जीवनमा क्रान्ति आओस् भनेर बोल्ने गर्दछन्। हो मित्र, सन्तहरू बोध र जागरणको कुरो गर्ने गर्दछन्, तर उनीहरूबाट सुरु भएको धर्म परम्परामा सीमित रहन्छ, सम्प्रदाय बन्दछ। किन यस्तो हुन्छ तपाईँको प्रश्न? किनकि यसो हुन पनि परम्परा हो, परम्परा नै बनेको छ, सिद्धान्त बनेको छ। सिद्धान्तको अर्थ हो आफूले जानेको छैन, आफूले अनुभूति प्राप्त गरेको छैन, तर त्यस्तो मानिसलाई जानियो जसले अनुभूति प्राप्त गरेका छन्, त्यस मान्छेप्रति विश्वास आयो। यस्तो विश्वासलाई सिद्धान्त भनिन्छ। तर दर्शन, दर्शन भनेको देखेको कुरा, अनुभूति गरेको कुरा। कबीर भन्छन् नि, मैं कहता आँख न देखे, तू कहता कागज लेखे। तिमीहरू कागजमा लेखेको कुरो भन्छौ, म आँखाले देखेको कुरा, अनुभूतिको कुरा भन्छु। जब बुद्धहरू बोल्दछन् अनि जसले सुन्दछ उसलाई श्रद्धा हुन्छ, तर उसको सन्ततिको लागि ती शब्दहरू विश्वास बन्न सक्छन्, सिर्फ विश्वास। मानिदिन्छन्, मान्नै पर्छ, परम्परा चलिआएको छ, के गर्ने? एउटा उत्तरदायित्वको बोझ उसले अनुभूति गर्छ। बाउबाजे यही बाटो हिँडेका हुन्, हिँड्नै पर्यो। अनि कुलाइन पूजा सुरु हुन थाल्दछ। गइसकेकाहरूको लागि विद्रोह पनि किन गर्नु? यसरी धर्म साँगुरिएर सम्प्रदाय बन्दछ। धर्म आकाश हो, सम्प्रदाय त्यसमा हालिएको फ्रेम। धर्मले मुक्ति दिन्छ, सम्प्रदायले बन्धनमा पार्दछ। धर्म अनन्त आकाशमा उड्नु हो, सम्प्रदाय काल कोठरीमा बन्द हुनु हो। धर्म र सम्प्रदाय विपरीत बाटो जस्तो लाग्छन् मलाई। सम्प्रदायमा डुबेको मन मस्तिष्कलाई आज मेरो कुरा बुझ्न अलिकति गाह्रो पर्छ होला मित्र। पूर्वाग्रह नराखिकन सुन्ने हो भने छर्लङ्ग हुन्छ। तपाईँ सजग हुनुहोस्। तपाईँ कुनै सद्गुरुसँग हुनुहुन्छ भने आफू श्रद्धावान बन्नुहोस्। नलाद्नुहोस् सन्ततिलाई आफ्नो श्रद्धा, नबनोस् धर्मको आकाश सम्प्रदायको गोरेटो। सम्प्रदाय समाजको हिस्सा हो, धर्म व्यक्तिको क्रान्ति हो। धर्ममा संगठन हुनु हुँदैन जस्तो लाग्छ मलाई। नेता खालको मान्छे त्यस्ता सांगठनिक धर्मको वरिपरि झुम्ने गर्दछन्, घुम्ने गर्दछन् र सद्गुरु माध्यम बर्सेको कुरालाई टिभी, रेडियो, सिडी, किताबहरू माध्यम बिक्री व्यवसाय गर्न सुरु गर्दछन्। अध्यात्ममा नेतृत्व हुँदैन। सद्गुरु नेता होइनन्। नेता त राष्ट्र सेवाको लागि निर्वाचनबाट चुनिएर आएका व्यक्तिहरू हुन्।
ती नेताहरूबाट राम्रो प्रतिफलको चाहना राख्ने हो भने उनीहरूलाई सत्ताको प्रशिक्षण दिनुपर्छ। अहिले त वीणाको रूप नै नदेखेको त्यस्ता व्यक्तिहरूको हातमा वीणा सुम्पेको छ बजाउनको लागि। अनि मधुर सङ्गीतको अपेक्षा गरेका छौँ हामीले। बिथोभन मोजार्टका धुनहरू, रविशंकरका धुनहरू अपेक्षा गरेका छौँ। अत म भन्दै थिएँ, सद्गुरु नेता होइनन्, आदेश पनि दिँदैनन्, उपदेश दिन्छन्। उपदेश भनेको आफ्नो अनुभूति पोखिदिन्छन्। मान्नु नमान्नु तपाईँको मर्जी, मान्नै पर्छ भन्ने कुनै आग्रह छैन। बस आफ्नो अनुभूति पोखिदिए, बस भनिदिए। जुन उपदेशमा आग्रह हुन्छ त्यो उपदेश भ्रष्ट हुन्छ। सत्यको कुनै आग्रह हुँदैन। सत्याग्रह भन्ने शब्द मलाई सही शब्द लाग्दैन। सत्यको त निवेदन हुन्छ, आग्रह होइन। आग्रह वा आदेश सत्यको जगतमा गलत कुरा हो। धर्म भनेको सैन्य प्रशिक्षण होइन मित्र। म देख्छु बेला बेलामा धर्मको नाममा प्रशिक्षणहरू चल्ने गरेको। नेताले आदेश दिने हो, सद्गुरुले उपदेश दिने हो। प्रिय मित्र, कुनै सद्गुरु पाइए कतै भने चरणमा शरण पर्नुहोला, नचुक्नुहोला, सम्प्रदायमै उल्झिएर समाप्त नहुनुहोला। किनकि रामगीता भन्दछ, 100 मन धागोलाई गुजुल ठ्याइदियो भने फुकाउन सकिएला बरु, तर सम्प्रदायको जालो यसरी उल्झिएको छ, जन्म जन्मान्तर फुकाउन सकिन्न। सम्प्रदायहरू प्राय मृत भइसकेका छन्। सम्प्रदाय पुस्तकभित्र चेपिएको फूल झैँ भएका छन्। हुनुपर्थ्यो एउटा सुगम बाटो, तर भएका छन् यस्तो। सुगन्ध सौरभ जीवन्तता केही बाँकी छैन सम्प्रदाय रूपी सुकेको फूलमा। सिर्फ एउटा याद, अतीतको याद। फक्रक्क फक्रेको फूल भेट्यो कतै भने किताबमा चेपिएको फूलको आसक्ति छोडिदिएर त्यसलाई फ्याँकिदिएर फक्रक्क फक्रेको फूललाई स्वीकार गर्नुहोला। अतीतको मोहमा नअड्किनुहोला। हो, पक्कै सम्प्रदायमा भिड हुन्छ, भिडमा आश्वासन हुन्छ, भिडमा मजा हुन्छ। हाम्रो सम्प्रदायमा त यति धेरै मान्छे, हाम्रो सम्प्रदाय ठुलो, हाम्रो गुरु ठुलो। भिडको आधारमा सम्प्रदायको बडप्पनको मापन हुने गर्दछ। कति हास्यास्पद कुरा हो। धर्म संख्यात्मक कुरो होइन, गुणात्मक कुरा हो। संगठित धर्म धर्म नै रहेनन्, समाजको एउटा हिस्सा बनेर रहे, परम्परामा सीमित रहे, रीतिरिवाजमै सीमित रहे। जीवन्त धर्म व्यक्तिभित्रको आगो हो। जो घर बारे अपना चले हमारा साथ, कबीर भन्नुहुन्छ, जसलाई आफ्नो घर जलाउने हिम्मत छ मसँग यात्रा गर्नु। सम्प्रदायमा बन्दित रहनु सजिलो हुन्छ, तर धर्मको खोजमा निस्कनु एकदमै साहस हिम्मतको कुरा हो। आफन्तहरू छुट्न सक्छन्। अज्ञातको यात्रा, धर्मको यात्रा, अध्यात्मको यात्रा, यो किनार पनि छुट्न सक्छ, ऊ किनार पनि नदेखिएको हुन सक्छ। धर्म भनेको सत्यको अज्ञात सागरमा आँखा चिम्लेर नाक थुनेर झ्वाममा फाल हान्नु हो। आजलाई यति नै। प्रिय मित्र, आज एउटा मित्रको प्रश्नलाई आधार बनाएर धर्म र सम्प्रदाय बीचको भेद र अध्यात्मको यथार्थतालाई चिरफार गर्ने कोसिस गरियो। स्वामी आनन्द विनोदलाई तपाईँकै आफ्नै कार्यक्रम जागरणबाट बिदा दिनुहोस्। बिदा पाऊ। प्रणाम।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु।